हुन्छ, सबैजनालाई जय मसीह। विशेष गरिकन सम्पूर्ण मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको यो सेवामा तपाईँहरूलाई धेरै धेरै स्वागत पनि छ। अघि नै पास्टर दाईले गरिसक्नु भएको छ र आदरणीय पास्टर दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो विशेष मौकाको निम्ति, प्रभुको वचनबाट सिकाउने यो अवसर दिनुभएको निम्ति म धेरै धेरै धन्यवादी र कृतज्ञ छु। आमेन। सबैजना हामी तयार छौँ? आमेन। हामी अविभाजित हृदय, सबैले भन्नुहोस् त, अविभाजित भन्नुहोस् त, विभाजन नभएको हृदयको साथमा एकाग्रतामा हामी प्रभुको वचन सुन्ने र सिक्ने प्रयत्न हामी गर्नेछौँ। एकले अर्कालाई हेरेर के भनौँ भन्दाखेरि, परमेश्वरले तपाईँको क्रन्दनलाई सुन्नुहुन्छ भन्नुहोस् त, तपाईँको सुस्केरालाई प्रभु थाहा गर्नुहुन्छ भन्नुहोस् त, तपाईँको हृदयको चित्कारलाई प्रभु सुन्नुहुन्छ भन्नुहोस् त। एकले अर्कालाई हेरेर। ओके, ओके, हुन्छ। हामी ढिलो नगरिकन म तपाईँहरूको बिचमा भजन सङ्ग्रहको पुस्तक त्यसको 51को 1देखि तल 19 अन्तरासम्म म सबैको निम्ति पढिदिन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक भजन 51को अन्तरा 1देखि 19सम्म म सबैको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पमा मेरो अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुराहरू सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्ना मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जना होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरो उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछन्। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछ। सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछ। आमेन। चल्नुहोस् त, आमेन। परमेश्वरलाई धेरै महिमा भएको होस् प्रियहरू। आज म मण्डली परिवारको बिचमा भजन सङ्ग्रहको 51बाट तपाईँहरूको बिचमा प्रभुको वचनको विशेष शब्द अथवा विशेष शीर्षकमा बोल्न गइराखेको छु। ट्रु कन्फेसन, साँचो स्वीकारोक्ति अथवा साँचो पश्चातापको विषयमा मण्डली परिवारको बिचमा म बोल्न चाहन्छु। साँचो स्वीकारोक्ति अथवा साँचो पश्चाताप। एकजना बाइबलका विद्वान अथवा प्रभुका जन रिचार्ड जे फोस्टर भन्ने व्यक्तिले यसरी लेख्नुभएको रहेछ, सतैपन अथवा बोक्रेपन चाहिँ हाम्रो युगको श्राप हो। आजको सबैभन्दा ठुलो आवश्यकता चाहिँ बढी बुद्धिमान मानिसहरूको होइन अथवा प्रभावशाली मानिसहरूको पनि होइन, बरु गहिरो मानिसहरूको खास। आज 21औं शताब्दीमा जिराखेका मण्डलीहरू हामी यहाँनिर छौँ। संसारको सबैभन्दा एकदमै सङ्घर्ष गरिराखेको विषय चाहिँ सतैपन अथवा बोक्रेपन, सुपरफिसियल। विशेष गरिकन हामीले यो भनाइ चाहिँ साँचो पश्चाताप अथवा साँचो स्वीकारोक्तिको सन्दर्भमा चाहिँ एकदमै सान्दर्भिक छ, किनकि साँचो पश्चाताप अथवा साँचो स्वीकारोक्ति चाहिँ सतै हुँदैन खास। एकदमै यो बोक्रेपनको कुरा होइन, यो गहिरो हुन्छ। यो एउटा ओठको कुरा मात्रै होइन प्रियहरू, यो त हृदयको गहिराईबाट आउने आत्माको क्रन्दन, आत्माको एउटा पुकार हो खास। बाइबलमा भएका विभिन्न पात्रहरूमध्ये दाउद भन्ने पात्र चाहिँ मलाई मनपर्ने पात्र हो खास। सायद मैले मेरो प्रिचिङको समयमा धेरैचोटि यो खण्डहरू अथवा उसको विषयमा मैले ल्याउने गर्दछु। दाउद भजन सङ्ग्रह 51 है, भजन सङ्ग्रह 51 चाहिँ महान राजा दाउदको साँचो पश्चाताप अथवा साँचो स्वीकारोक्तिको एउटा कथा हो खास, अथवा वास्तविक एउटा घटना हो। अनि दाउद चाहिँ परमेश्वरको हृदयको अनुसारको मानिस थिए। उनी एक महान आराधक थिए, उनी एकदमै महान भजन लेख्ने एउटा भजन लेखक थिए, भजन गाउने एउटा भजन गायक थिए र परमेश्वरको आशिषलाई अनुभव गरेको र त्यो आशिषलाई मानिसहरूका बीचमा प्रस्तुत गर्ने, घोषणा गर्ने, सेवा गर्ने मानिस उनीहरू थियो खास। तर परमेश्वरको हृदयको मानिस, परमेश्वरलाई आराधना गर्ने महान आराधक भए तापनि उनको जीवनमा एउटा ठुलो परमेश्वरको विरुद्धमा अथवा परमेश्वरलाई मन नपर्ने कुराहरू उनको जीवनमा घटेको छ खास। त्यो चाहिँ पापको कुराहरू उनको जीवनमा घटेको छ है। उनले पाप गरेका छन् परमेश्वरको विरुद्धमा, परमेश्वरको इच्छा विपरीत उनले पाप गरेको छ। अनि आफ्नै सेना अथवा आफ्नो निम्ति लडन्त लड्ने एकजना सिपाहीको श्रीमतीसँग उनले व्यभिचारको पाप गरेको छ खास। यो धेरैचोटि हामीले बाइबलका विद्यार्थीहरू र प्रभुलाई आराधना गर्ने मानिसहरूले कुराहरू हामीले सुनेका छौँ। परमेश्वरको विरुद्धमा आफ्नै सिपाही अथवा आफ्नो लागि युद्धमा होमिएको सिपाही उरियाको श्रीमती बेतसेबासँग उनले व्यभिचारको पाप गरेको कुराहरू हामी थाहा गर्छौँ। अनि वर्षौँ दिनसम्म पनि परमेश्वरको विरुद्धमा र आफ्नै सिपाहीको विरुद्धमा गरेको पापलाई उनले अनदेखा गरेको छ। आफ्नो शक्ति, आफ्नो प्रभावको आडमा होला, हैन, आफ्नो प्रख्यातिको आडमा होला अथवा त्यसको डरमा होला, त्यो पापलाई लुकाउने प्रयत्न उनले गरेको छ र परमेश्वरले नातानलाई उसको अगाडि पठाइदिनु भएको छ। जब नातान अगमवक्ता दाउदको अगाडि उभियो नि प्रियहरू, दाउदले कुनै बहाना बनाएन खास। उसले आफ्नो दोषलाई उसले स्वीकार गर्यो र उसले भन्यो, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु, परमप्रभुको विरुद्धमा पाप गरेको छु। एकजना महान प्रचारक जोन याफ होइन, यो मार्क अथर भन्ने व्यक्तिले, प्रचारक पास्टरले भन्नुभएको रहेछ कि पापले उनलाई अशुद्ध बनाएको थियो र उनी शुद्ध हुन चाहन्थे। अपराधले उनलाई बिरामी बनाएको थियो र उनी निको हुन चाहन्थे। अवज्ञाले उनलाई एक्लो बनाएको थियो र उनी पुनः मेलमिलाप चाहन्थे। विद्रोहले उनलाई भयभीत बनाएको थियो र उनी क्षमा पाउन चाहन्थे। अनि त्यही क्रममा चाहिँ भजन लेखक दाउदले भजन सङ्ग्रह 51 लेखेको कुराहरू हामी थाहा गर्छौँ। मैले यो त एउटा पृष्ठभूमिको रूपमा मण्डली परिवारलाई मैले यो राखेँ खास। आज भजन सङ्ग्रहको पुस्तक 51बाट ड्रिम चर्चमा भएका विश्वासीहरूलाई परमेश्वरले के कुराहरू बोल्न चाहनुहुँदछ त?
भजन सङ्ग्रह 51बाट परमेश्वरले हामीसँग के कुराहरू बोल्न चाहनुहुन्छ भन्ने कुराहरू आज हामी सबै मिलेर पढ्नेछौँ, सबै मिलेर सुन्नेछौँ। पहिलो कुरा, तपाईँ र मैले as a church, as a प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको मण्डलीको रूपमा तपाईँ र मैले सुन्नुपर्ने, जान्नुपर्ने र सिक्नुपर्ने र हृदयमा लेख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि साँचो स्वीकारोक्ति अथवा पश्चातापले पापको गम्भीरतालाई पहिचान गर्दछ। म फेरि पनि भन्दछु, साँचो स्वीकारोक्ति अथवा साँचो पश्चातापले पापको गम्भीरतालाई पहिचान गर्दछ। खास अघि नै हामीले हेऱ्यौँ पृष्ठभूमिमा, जब नातान अगमवक्ता दाउदको अगाडि उनी आए खास, अनि दाउदले स्वीकार गर्छन् कि उनका पापहरूले परमेश्वरको न्यायको योग्यता राख्दछ। परमेश्वरको विरुद्धमा गरेका पाप, परमेश्वरलाई जे मन नपर्ने कुराहरू थियो त्यो उनले गरेको कारणले उनले गरेको पापहरू चाहिँ परमेश्वरको अगाडि न्यायको योग्य छ भन्ने कुराहरूको त्यो सत्यतालाई उनले स्वीकार गरेका। प्रिय मण्डली, हाम्रो परमेश्वर प्रेमिलो प्रभुको साथसाथै हाम्रो परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर न्यायी परमेश्वर पनि हुनुहुन्छ र सम्पूर्ण पापमय क्रियाकलापको, सम्पूर्ण पापमय स्वभाव र क्रियाकलापहरूको कन्सिक्वेन्सेस अथवा परिणामहरू हुन्छ। प्रियहरू, प्रभुले क्षमा गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन, कुनै दुविधा छैन। र परमेश्वरको विरुद्धमा गरिएका सम्पूर्ण पापमय क्रियाकलापहरूको परिणामहरू हुँदछ। यहाँनिर हामीले भजन सङ्ग्रह 51को 1 र 2 अन्तरामा हामीले हेऱ्यौँ भने तीनवटा पापको विषयमा त्यहाँनिर लेखिएको छ, जुन तीनवटा पापलाई दाउदले स्वीकार गरेको छ। खास पहिलो पाप चाहिँ अपराध भन्ने शब्द, हिब्रूमा पेशा भन्छ, जसको अर्थ चाहिँ विद्रोही भन्ने हुँदो रहेछ। विद्रोह भनेको चाहिँ उचित अधिकारप्रति अधीन हुन अस्वीकार गर्नु हो। खास परमेश्वरले हाम्रो भलाइ र समाजको हितको निम्ति लागि मानव व्यवहारमा केही सीमाहरू बनाइदिनु भएको छ। जब हामी ती सीमाहरूको विरुद्धमा जान्छौँ, हामी अपराध गर्छौँ, हामी आफ्नो जीवनमा परमेश्वरको उचित अधिकारलाई स्वीकार गर्न इन्कार गर्छौँ। जब हामी इन्कार गर्छौँ, हामीले परमेश्वरको विरुद्धमा अपराध गर्छौँ। दाउदले त्यो अपराधलाई प्रभुको अगाडि स्वीकार गरेको छ। दोस्रो त्यहाँनिर शब्द चलेको छ अधर्म। हिब्रू भाषामा एभोन भन्दो रहेछ, जसको अर्थ चाहिँ जानी जानी गरिएको अपराध वा त्यस्तो अपराधबाट उत्पन्न हुने दोषलाई जनाउँदछ। मैले यो गरेपछि प्रभुको विरुद्धमा पाप हुन्छ भन्दा भन्दै जानेर पनि कतिचोटि त्यो अपराधहरू हुँदछ जीवनबाट। दाउदले त्यो अधर्मको, त्यो पापको स्वीकार प्रभुको अगाडि गरेको छ। अनि दुई पदमा हामीले हेऱ्यौँ भने, त्यहाँनिर हेऱ्यौँ भने लक्ष्य अथवा पाप मेटाइदिनुहोस्, जसको अर्थ चाहिँ लक्ष्यबाट चुक्नु भन्ने हुँदछ। परमेश्वरको पवित्र मापदण्ड अनुसार जीवन नजिउनु खास। अनि यी तिनै प्रकारको पापहरू है, परमेश्वरको विरुद्धमा गरेका यी तिनै प्रकारको पापहरू, जसलाई अपराधहरू, अधर्महरू र पापहरूको त्यो गम्भीरतालाई दाउदले यहाँनिर बुझेको छ, दाउदले स्वीकार गरेको छ प्रियहरू। अनि जब उनले स्वीकार गरेको छ नि, अनि त्यो स्वीकार गरिसकेपछि त्यो नम्रतामा उनले के भन्दछ भने केवल परमेश्वरको कृपा र करुणामा उनले बिन्ती गरेको छ। परमेश्वरको कृपा एकमा हेऱ्यो भने है, र परमेश्वरको करुणामा उनले बिन्ती गरेको। आफ्नै योग्यतामा त्यो पापबाट छुटकारा पाउन सक्दैन भन्ने कुरा उनलाई थाहा थियो। जस्टिफिकेसन बाई फेथ भन्छ, विश्वासद्वारा धर्मी भने जस्तै हाम्रा आफ्नै कर्महरूबाट, दाउदले आफ्नै कर्महरूबाट, होम बलिहरूबाट, होइन, विभिन्न किसिमका बलिदानबाट त्यो पाप क्षमा हुनेवाला छैन भन्नेको गहिराईलाई उसले बुझेको थियो। अनि त्यो भएको कारणले परमेश्वरको कृपा र परमेश्वरको करुणामा उसले प्रार्थना गरेको हामी पाउँछौँ। अनि कृपा भनेको के हो भन्दाखेरि वास्तवमा पाउनु पर्ने दण्ड नपाउनु हो। अर्थात् हामी पापी भएकाले दण्डका योग्य थियौँ, छौँ, तर परमेश्वरले आफ्नो कृपाले त्यो दण्डबाट हामीलाई बचाउनु भयो। अनि त्यो कृपामा दाउदले परमेश्वरसँग प्रार्थना गर्दैछ खास है। त्यो करुणामा, करुणा भनेको के हो भन्दाखेरि गहिरो आमाको जस्तो माया र सक्रिय क्षमा भन्ने हुँदो रहेछ। करुणाको अर्थ गहिरो आमाको जस्तो माया र सक्रिय क्षमा। त्यो प्रभुबाट मात्रै हुन्छ भन्ने त्यो सत्यतामा, त्यो स्वीकारमा दाउदले प्रार्थना गरेको छ। अनि प्रार्थना गर्दा तीनवटा शब्द चलाएको छ, एकदमै मनपर्ने शब्द यहाँनिर। हृदयको गहिराईबाट उसले आफ्नो पापको स्वीकार गरेको हामी देख्छौँ। अनि प्रभुसँग उहाँको कृपामा र उहाँको करुणामा प्रभुसँग प्रार्थना गरेको हामी पाउँछौँ। तीनवटा क्रिया शब्दहरू चलाए, भर्बहरू चलाएको छ। मेटिदिनुहोस्, धोइदिनुहोस् र शुद्ध गरिदिनुहोस्। मेरो अपराधहरू मेटिदिनुहोस्। बोल्ट आउट भन्ने इङ्ग्लिसमा, होइन? त्यसको अर्थ चाहिँ के हुँदो रहेछ भने कुनै कुरा पूर्ण रूपमा पुछेर हटाइदिने वा मेटाइदिने भन्ने अर्थ लाग्दो रहेछ। मेटाइदिनुहोस् भन्ने शब्द पुरानो करारमा पाइने न्यायिक क्षमाको अवधारणालाई चित्रण गर्दछ प्रियहरू। अर्थात् पापलाई पूर्ण रूपमा मेटाइदिनुहोस् अथवा त्यसको अभिलेख हटाइदिनुहोस् भनेर दाउदले परमेश्वरसँग प्रार्थना गर्दछन् खास है। अर्को शब्द छ धोइदिनुहोस्, अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्। काभास भन्ने शब्द हिब्रूमा चलाएर छ, जसको अर्थ राम्ररी जोडसँग धोइदिने एक पाटक मात्रै होइन, बारम्बार गहिरोसँग धोइदिने। तपाईँले सुन्नुभयो कि नै मलाई थाहा छैन, म मेरो बाजे बजेले भनेको कुराहरू याद आउँछ। उहाँहरूको जमानामा कपडा धुँदाखेरि खोलामा गएर कपडा धुनुहुन्थ्यो अरे, होइन? खरानीले खोलामा गएर ठुलो चट्टानको बिचमा, चट्टानमा कपडाहरूलाई ठोकेर पिटेर धोइन्थ्यो अरे। अनि दाउदले यो धोइदिनुहोस् भन्ने शब्दहरू चलाउँदै गर्दाखेरि त्यो कन्सेप्टमा, त्यो परिकल्पनामा उनले लेखेको छ। खास पुरानो जमानामा फोहोर लुगा ढुङ्गामा बारम्बार ठोकेर धोइन्थ्यो, जबरजस्त पिटेर फोहोर निकालिन्थ्यो। अनि दाउदले यही तस्बिरलाई यहाँनिर चित्राङ्कन गरेको कुराहरू हामी थाहा गर्छौँ। जसरी फोहोर लुगालाई ढुङ्गामा ठोकेर धोइन्छ प्रियहरू, त्यसरी नै मलाई पनि मेरो पापको दागबाट राम्रोसँग गहिरोसँग सफा गरिदिनुहोस् भनेर दाउदले प्रभुसँग प्रार्थना गर्दैछ है। त्यो सतैपनमा, त्यो बोक्रेपनमा उनले प्रार्थना गरिराखेको छैन। खास हृदयको गम्भीरतामा, हृदयको इमान्दारितामा उनले प्रभुसँग प्रार्थना गर्दैछ। शुद्ध पारिदिनु, मेरो पापबाट शुद्ध पारिदिनुहोस्। शुद्ध पारिदिनुहोस् भन्ने शब्दले पापले मानिसहरूलाई परमेश्वरको सामु अशुद्ध बनाउने दूषित अवस्थालाई यसले जनाउँछ। खास पुरानो करारको लेवीय व्यवस्थामा जब हामीले हेर्छौँ भने परमेश्वरको विरुद्धमा पाप गरेका मानिसहरू अथवा अशुद्ध व्यक्तिहरू चाहिँ परमेश्वरको उपस्थितिमा आउनको निम्ति मनाइ हुन्थ्यो। खास समुदायसँग सङ्गति गर्न अनुमति हुँदैन थियो खास त्यति बेला। त्यसै गरी दाउदले पनि आफूले गरेको परमेश्वरको विरुद्धमा गरेको पापको कारणले गर्दा परमेश्वरबाट टाढा भएको महसुस उसले गर्दैछ। अनि परमेश्वरसँग मलाई शुद्ध गरिदिनुहोस् ताकि म फेरि तपाईँको मानिसहरूको सँगको सङ्गतिमा पुनर्स्थापित हुन सकौँ, तपाईँसँगको सङ्गतिमा म फेरि पुनर्स्थापित हुन सकौँ भनेर यो अवधारणामा, यो दृष्टिकोणमा इन्टेन्सनली प्रभुसँग प्रार्थना गर्दैछ। उनले आफ्नो पापको गहिराईको गम्भीरतालाई उनले स्वीकार गरे। प्रियहरू, स्वीकार गरिसकेपछि नम्रतामा प्रभुसँग उनले प्रार्थना गरेको कुराहरू हामी थाहा गर्छौँ।
उनले प्रार्थना गर्दै गर्दाखेरि आफ्नो सम्पूर्ण गलत कामको जिम्मेवारी पूर्ण रूपमा उनले स्वीकार गरेको छ। मेरो अपराध, मेरो अधर्म, मेरो पापलाई म स्वीकार गर्छु। अदनको बगैँचामा हामीले हेऱ्यौँ भने आदमले मैले गर्दा होइन, यो स्त्रीले गर्दाखेरि हो, उता ब्लेम गेम खेलेको छ नि त होइन, स्त्रीले त होइन प्रभु, त्यो सर्प आएर मलाई भन्यो। त्यो ब्लेम गेम उसले खेलेन खास, त्यो दोषारोपणको खेल उसले खेलेन। उसले भन्न सक्थ्यो नि त, एउटा बहानै बनाउने हो भने पनि त्यो बेतसेवा भन्ने व्यक्तिले मलाई परीक्षामा पार्यो अथवा प्रबलनमा पार्यो, उसको सौन्दर्यताले होइन मलाई फसायो भनेर प्रभुसँग बहाना गर्न सक्थ्यो अथवा अरूलाई दोष दिन सक्थ्यो नि त खास। तर उसले त्यो ब्लेम गेम खेलेन प्रियहरू, बरु उसले विनम्रतापूर्ण तरिकाले नम्रताको साथमा परमेश्वरको विरुद्धमा गरेको पाप, अधर्म, सम्पूर्ण कुराहरूलाई उसले स्वीकार गरेको कुराहरू हामी थाहा गर्छौँ। आज मण्डली परिवार हामी सबै मिलेर यो प्रश्नमा विचार गरौँ प्रियहरू, के हामी आफ्ना गल्ती र पापहरूको लागि अरूलाई दोष दिन छोडेर त्यो गल्ती र पापको पूर्ण जिम्मेवारी लिनको निम्ति के हामी तयार छौँ? म फेरि पनि भन्दछु, 21औं शताब्दी सतैपनमा जिराखेको युग हो खास। बोक्रेपनमा जिउने सम्भावना र परीक्षाले हामीलाई कतिचोटि तानिराखेको युगमा हामी छौँ। मण्डली परिवार, के हामी आफ्ना गल्तीहरूलाई, परमेश्वरको विरुद्धमा गरेको पापलाई, मानिसहरूको विरुद्धमा गरेको पापलाई स्वीकार गर्नको सट्टा अरूलाई दोष दिनको निम्ति त हामी तल्लीन छैनौँ? हामीले आफूले आफूलाई निहालौँ, किनकि अरूले तपाईँलाई भन्दा, अरूले मलाई भन्दा चोट लाग्न सक्छ। तर हामी आफैले आफूलाई प्रश्न गरौँ, आफूले आफूलाई उत्तर दिने प्रयत्न गरौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। के तपाईँ र म दाउदको बाटो रोज्नको निम्ति हामी के तयार छौँ? दाउदले कस्तो बाटो रोज्यो त? उनले बहाना होइन, स्वीकार रोजेको थियो खास। उनले दोषारोपण होइन, एउटा जिम्मेवारी, उसले गरेको गल्तीलाई जिम्मेवारीको साथमा आत्मसात गर्ने बाटो उसले रोजेको थियो। उसले घमण्ड होइन, नम्रतामा आफ्नो गल्तीलाई प्रभुको अगाडि गएर स्वीकार गर्ने कुरा रोजेको थियो। ऊ राजा थियो, नाथान अगमवक्ता त एउटा व्यक्ति थियो खास। त्यो दोष देखाउँदै गर्दाखेरि उसले थुप्रो कुराहरू गर्न सक्थ्यो खास, तर उसले प्रभुको अगाडि नम्रतामा आफ्नो गल्तीलाई स्वीकार गर्यो। तपाईँको जीवनमा प्रभुका जनहरूले तपाईँको गल्तीहरू, प्रभुको विरुद्धमा तपाईँले गरेका कामहरूलाई प्रकट गर्दै गर्दाखेरि तपाईँको प्रतिक्रिया के हुन्छ खास? मेरो प्रतिक्रिया के हुन्छ खास? त्यो विषयमा हामीले सोच्न र नम्रतामा जिउनको निम्ति बडो आवश्यकता छ प्रियहरू, है, बडो आवश्यकता छ। साँचो पश्चाताप अथवा स्वीकारोक्ति तब सुरु हुन्छ जब हामी हाम्रो पापबारे परमेश्वरसँग सहमत हुन्छौँ। पापप्रति तोडिएको अथवा चूर्ण भएको हृदय नै पुनर्स्थापनाको लागि पहिलो कदम हो प्रियहरू। यदि परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगका मानिसहरूकोसँगको सङ्गति र सम्बन्धमा यदि हामी पुनर्स्थापित हुन चाहन्छौँ भने हाम्रो हृदयहरू चूर्ण भएको हुनुपर्दछ। हाम्रो पापलाई र त्यसको गम्भीरतालाई, त्यसको ओजलाई हामीले स्वीकार गरेको हुनुपर्दछ र प्रभुको चरणमा आउनको निम्ति हामी तल्लीन हुनुपर्दछ प्रियहरू। लुकाको पुस्तक 5:32 भन्दछ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हाम्रो प्रभु येशू ख्रीष्ट प्रियहरू पापी मानिसहरूलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। हाम्रा पापहरूलाई स्वीकार गर्ने हृदयको त्यो चौडापन प्रभुसँग छ। प्रभुको छाती भनौँ न खास ह्युमन भाषामा। हाम्रा भुल अनि गल्तीहरूलाई जब हामी स्वीकार्छौँ नि, तपाईँ र मेरा पापहरूलाई क्षमा गरिकन पुनर्स्थापना अङ्गालो हाल्नको निम्ति प्रभु जहिले पनि एकदमै क्रियाशील हुनुहुन्छ। प्रभु जहिले पनि त्यसको निम्ति एकदमै तयार हुनुहुन्छ है।
मैले पहिलो बुँदा तपाईँहरूको बीचमा मैले भने है, के भने भन्दाखेरि साँचो स्वीकारोक्ति अथवा पश्चातापले पापको गम्भीरतालाई पहिचान गर्दछ। अनि दोस्रो कुराहरू हामी सँगै मिलेर हामी हेर्नेछौँ। साँचो स्वीकारोक्ति अथवा पश्चाताप चाहिँ परमेश्वरद्वारा पूर्ण रूपमा पुनर्स्थापित हुन चाहने हृदयबाट प्रवाहित हुँदछ। खास म फेरि भन्छु, साँचो स्वीकारोक्ति अथवा पश्चाताप परमेश्वरद्वारा पूर्ण रूपमा पुनर्स्थापित हुन चाहने है, पुनर्स्थापित हुन चाहने हृदयबाट प्रवाहित हुँदछ। साँचो पश्चातापी हृदयले केवल पापप्रति दुःख मनाउँदैन प्रियहरू, तर परमेश्वरको शुद्धिकरण, परमेश्वरको नवीकरण र परमेश्वरको पुनर्स्थापनाको खोजी गर्दछ। ओहो, मैले त प्रभुको विरुद्धमा पाप गरेँ, परमेश्वरको मानिसहरूको विरुद्धमा त मैले पाप गरेँ, त्यति भनेर ऊ बस्दैन खास, त्यति दुःख मानेर बस्दैन, तर परमेश्वरको शुद्धिकरणको प्रक्रियामा, प्रभुको नवीकरणको प्रक्रियामा र प्रभुको पुनर्स्थापनाको प्रक्रियामा ऊ सहभागी हुन्छ। त्यो प्रक्रियाहरू कतिचोटि हामीलाई मन नपर्ने हुन सक्ला, ती प्रक्रियाहरू कतिचोटि हामीलाई गाह्रो गाह्रो लाग्ने खालको हुन सक्ला है, त्यो कुराहरूमा ऊ सहभागी हुन्छ है। म फेरि पनि भन्न चाहन्छु, पुनर्स्थापना हुन चाहने हृदयले पापबाट शुद्ध हुन चाहन्छ है। साँचो स्वीकारोक्ति अथवा पश्चातापले चाहिँ पुनर्स्थापित गराउँछ भने पुनर्स्थापित हुन चाहने हृदयले चाहिँ जहिले पनि पापबाट शुद्ध हुन चाहन्छ। दाउदले भन्दछ, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। उसको हृदयको चाहना हेर्नुहोस् त, पुनर्स्थापित हुन चाहने हृदयले पापबाट शुद्ध हुन चाहन्छ। दाउदले कुरा स्वीकार गरेको छ कि पापको दाग हटाउने सामर्थ्य केवल परमेश्वरसँग मात्रै छ। मानिसले आफ्नै प्रयासमा, मानिसले आफ्नै धार्मिक क्रियाकलापमा, मानिसले आफ्नो प्रभावमा परमेश्वरको विरुद्धमा गरेको कलङ्कबाट ऊ उम्किन सक्दैन भन्ने कुराहरू उसले स्पष्टसँग बुझेको छ। त्यसैले साँचो पश्चाताप गर्ने व्यक्ति परमेश्वरको कृपा र शुद्धिकरणको खोजी गर्दछ। मण्डली, के तपाईँ र म परमेश्वरको कृपा र शुद्धिकरणको खोजी गर्ने मण्डली हुन चाहन्छौँ? प्रभुले त्यो खोजी राख्नु भएको छ है। पुनर्स्थापित हुन चाहने हृदय चाहिँ भित्री नवीकरणको चाहना गर्दछ, नवीकरणको चाहना गर्दछ। पुनर्स्थापित हुन चाहने हृदयले भित्री नवीकरणको चाहना गर्दछ। दाउदले भन्छन् 10 पदमा, हेर्नुहोस् त कति मिठोसँग, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जन होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्स्थापित गर्नुहोस्। साँचो स्वीकार, साँचो पश्चातापले केवल बाहिरी क्षमाको खोजी गर्दैन, तर परिवर्तित हृदयको खोजी गर्दछ। प्रियहरू, पुनर्स्थापना चाहिँ एउटा बोक्रेपनको कुरा होइन खास। पुनर्स्थापना चाहिँ हृदयबाट त्यो आउनु पर्दछ खास। दाउदले आफ्नो व्यवहार मात्र होइन, आफ्नो हृदय नै नयाँ बनाइदिनुहोस् भनेर प्रभुसँग प्रार्थना गरिराखेका छ। के त्यो प्रार्थना तपाईँ र मेरो प्रार्थना बनाउन सक्छौँ हामी? साँचो पश्चातापले अथवा स्वीकारोक्तिले जीवनको गहिराईदेखि परिवर्तन ल्याउँदछ। त्यो परिवर्तनको निम्ति के प्रभुसँग हामी जान तयार छौँ त है? पुनर्स्थापित हुन चाहने हृदयले परमेश्वरसँगको पुनर्स्थापित सङ्गतिको खोजी गर्दछ। प्रियहरू, मैले भने जब हामी ट्रु कन्फेसन गर्छौँ त्यसले हामीलाई पुनर्स्थापित बनाउँदछ। अनि पुनर्स्थापित हुन चाहने हृदयले जहिले पनि पुनर्स्थापित सङ्गतिको खोजी गर्दछ। सङ्गति भनेको के हो? हामीले धेरैचोटि सुनेका छौँ।
11 पदमा भनेको छ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। हेर्नुहोस् त दाउदको हृदय हामी, उसले परमेश्वरसँगको सङ्गतिमा फेरि पुनर्स्थापित हुने हृदयको अथवा त्यो चाहना हामी यहाँनिर देख्दछौँ। पश्चातापले नयाँ आनन्द, परमेश्वरसँगको घनिष्ठ सङ्गति र उहाँको सेवामा पुनः प्रयोग हुने एउटा इच्छा हामीलाई दिँदछ प्रियहरू। है, दाउदको चाहना एउटा पापबाट क्षमा पाउने मात्रै थिएन, त्यो थियो, त्यति मात्रै थिएन, तर परमेश्वरको उपस्थितिमा पुनः आनन्दित जीवन जिउने पनि उनको उद्देश्य थियो। खास साँचो पश्चातापले मानिसहरूलाई परमेश्वरको सम्बन्धमा, उहाँसँगको सङ्गतिमा पुनर्स्थापित गर्छ र उहाँको सेवामा फलदायी जीवन जिउनको निम्ति सहायता पुर्याउँदछ। यदि तपाईँको जीवनमा तपाईँ फ्रुटफुल जीवन जिउन चाहनुहुन्छ भने, यदि तपाईँको समुदायमा तपाईँ आशिषित जीवन जिउन चाहनुहुन्छ भने, आफ्ना पापको गम्भीरतालाई स्वीकार्दै प्रभुको अगाडि क्षमा माग्न जरुरी छ प्रियहरू। है, नम्रतामा हामी क्षमा माग्न जरुरी छ। हामी मण्डली परिवार सबै मिलेर यो प्रश्नले आज तपाईँ यो हप्ताभरि प्रभुको सँग समय बिताउँदै गर्दाखेरि यी प्रश्नहरू आफूले आफूलाई गरौँ हामी। है, आफूले आफूलाई प्रभुको वचन रूपी ऐनाको अगाडि आफूलाई उभ्याउँदै यी प्रश्न हामी आफैलाई सोधौँ, के हाम्रो स्वीकारोक्ति केवल क्षमाको लागि मात्र हो, अथवा म मेरो हृदय, आत्मा र परमेश्वरसँग पूर्ण पुनर्स्थापना खोजिराखेको छु? यो प्रश्न हामी आफैलाई सोधौँ र हृदयको इमान्दारिताबाट यी प्रश्नको जवाफ दिने प्रयत्न गरौँ। यदि हामी कतै चुकेका छौँ, यी प्रश्नको उत्तर दिनको निम्ति हामीलाई सङ्घर्ष भइराखेको छ भने प्रभुसँग प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। चल्नुहोस् न, आमेन, आमेन भन्नुहोस् न, आमेन। है, जब पवित्र आत्माले साँचो पश्चाताप उत्पन्न गराउनुहुन्छ नि प्रियहरू, तब हरेक विश्वासीले केवल क्षमा मात्र होइन, तर परमेश्वरको शुद्धिकरण, परमेश्वरको नवीकरण र उहाँसँगको पुनर्स्थापित सङ्गतिको पनि खोजी गर्दछ। के त्यो खोजी गर्ने मानिसहरू हामी हुन चाहन्छौँ? प्रभु भएको चाहनुहुन्छ। प्रभुले त्यो मानिसहरू भएको प्रभु चाहनुहुन्छ। मैले दुईवटा कुराहरू तपाईँहरूको बिचमा भने, म तेस्रो कुरा भन्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 51बाट आज हामीले सिक्न लागेको तेस्रो बुँदा चाहिँ के हो भन्दाखेरि, साँचो स्वीकारोक्ति अथवा पश्चातापले रूपान्तरित जीवन उत्पन्न गराउँदछ प्रियहरू। रूपान्तरित जीवन उत्पन्न गराउँदछ। पास्टर दाईले ट्रान्सफर्मेसन अथवा ट्रान्सफर्मेसनको विषयमा धेरै कुराहरू सिकाउनु भएको छ। झुसिली किराबाट पुतली बन्ने प्रक्रिया, रूपान्तरणको प्रक्रिया हैन। एल्डर नर्दाईले भनेको इलिस्ट्रेसन मलाई अहिले पनि एकदमै याद आउँछ। सर्पले प्रत्येक वर्ष काँचुली फेर्छ, तर टोक्दाखेरि विषय आउँछ। त्यो चाहिँ ट्रान्सफर्मेसन होइन प्रियहरू। ट्रान्सफर्मेसन चाहिँ झुसिली किराबाट उड्ने पुतली बन्ने प्रक्रिया रहेछ। जुन झुसिली किरालाई छुँदाखेरि हामी डरमा आउँछौँ, चिलाउँछ कि भनेर, देख्दाखेरि आङ सिरिङ्गै हुन्छ होइन त। तर रूपान्तरण भइसकेपछि त्यही झुसिली किराको पछि दौड्छ मानिसहरू त्यो पुतलीलाई समात्नको निम्ति। त्यो रहेछ ट्रान्सफर्मेसन। अनि यो कुराहरूले मेरो जीवनमा ठुलो प्रभाव पारेको छ। अनि रूपान्तरित जीवन कस्तो हुन्छ त खास फेरि? साँचो स्वीकारोक्तिले अथवा पश्चातापले रूपान्तरित जीवन उत्पन्न गराउँछ भने अनि त्यो रूपान्तरित जीवन कस्तो हुन्छ त भन्दाखेरि त्यो रूपान्तरित जीवन चाहिँ है, त्यो रूपान्तरित जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नम्र हृदयको हुन्छ खास। त्यो रूपान्तरित जीवन चाहिँ नम्र हृदयको हुन्छ खास, नम्र हृदयको हुन्छ। 17 पद हेर्नुहोस् त, तोडिएको आत्मा नै परमप्रभुको निम्ति अथवा परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। परमेश्वरले केवल बाहिरी धार्मिक कर्मकाण्डहरूमा प्रभावित हुनुहुन्न है प्रियहरू। हामी कतिचोटि मण्डलीमा आयौँ, एकदम मण्डलीमा आउनुपर्छ, एकदमै त्यो ठुलो कुरा हो, तर त्यसको आधारमा मात्रै हामी जज हुँदैनौँ। खास मुकुन्डोमा प्रभु इन्ट्रेस्टेड हुँदैन खास। मार्क्स क्या मार्क्स, दिदीबहिनीहरूलाई भन्दाखेरि के भन्छ त्यसलाई, मेकअपमा प्रभु विश्वास गर्नु हुँदैन। आत्मिकी मुकुन्डोमा प्रभुलाई त्यति वास्ता छैन प्रियहरू। प्रभु हाम्रो हृदयको गहिराईलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। चलोस् आमेन, चलोस् आमेन। तपाईँ र म धार्मिक मुकुन्डो जति लगाए तापनि प्रभु इन्ट्रेस्टेड हुँदैन। प्रभु हाम्रो हृदयको गहिराईलाई जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि रूपान्तरित जीवन चाहिँ जहिले पनि नम्रताको हृदय हुन्छ प्रियहरू। साँचो पश्चाताप र नम्र हृदय उहाँ चाहनुहुँदछ। साँचो आराधना एउटा तोडिएको र पश्चातापी हृदयबाट उत्पन्न हुन्छ खास है। अनि म फेरि पनि भन्न चाहन्छु, रूपान्तरित जीवनले अरूको निम्ति आशिष र प्रभावको जीवन उत्पन्न गराउँदछ। साँचो स्वीकारोक्तिले हामीलाई रिफर्मड बनाउँछ भने रिफर्मड भएको जीवन चाहिँ अरूको निम्ति आशिष र अरूको जीवनमा प्रभाव ल्याउनको निम्ति त्यो प्रयोगमा भएको हुनुपर्छ। रूपान्तरित व्यक्ति अरूको निम्ति आशिषको माध्यम हो प्रियहरू। यदि तपाईँ र म साँचो स्वीकारोक्तिद्वारा, साँचो पश्चातापद्वारा पुनर्स्थापित भयौँ भने त्यो चाहिँ अरूको निम्ति त्यो आशिषको कारण बन्न सक्छ। जेन्जीहरू, मण्डली परिवार, हामी अरूको निम्ति जिउने मानिसहरू हौँ। आमेन, आमेन। हामी अरूको निम्ति जिउने, म मेरो भन्ने कुराहरू प्रभुलाई विश्वास गर्ने मानिसहरूको दिमागबाट हट्नुपर्छ जस्तो लाग्छ मलाई। कसैले उदाहरण दिएको मलाई अझै पनि मन छुन्छ। गाईले दुध दिन्छ, आफै खाँदैन खास, गाईले अरूको निम्ति उत्पादन गर्छ क्या। रुखले फलहरू फलाउँछ, त्यो ए मेरो रुख हो भनेर फल भनेर आफै खाँदैन, अरूको निम्ति। हामी त सृष्टिको उत्तम सृष्टिमा सिर्जना गरिएका व्यक्तिहरू, प्रभुलाई चिनेका व्यक्तिहरू, प्रभुबाट दान वरदान र क्षमता पाएका व्यक्तिहरू चाहिँ अरूको आशिषको कारण बन्नको निम्ति प्रभुले हामीलाई राख्नु भएको छ। परमेश्वरले हामीलाई केवल हाम्रो आफ्नै भलाइको निम्ति मात्र पुनर्स्थापित गर्नुहुन्न, तर उहाँको महिमाको निम्ति र उहाँको जनहरूको हितको निम्ति उहाँले हामीलाई पुनर्स्थापित गर्नुभएको छ। यो कुराहरू हामीले एकदमै बुझ्न जरुरी छ। मैले धेरै प्रश्नहरू राखेको छु ल, अन्तिम प्रश्न हामी यो हप्ता आफूले आफूलाई मनन गरौँ। यदि परमेश्वरले तपाईँको धार्मिक गतिविधिभन्दा तपाईँको हृदयलाई बढी चाहना गर्नुहुन्छ भने के तपाईँको आराधनाले वास्तविक रूपमा तपाईँको हृदय परिवर्तन गरिराखेको छ? तपाईँको परिवार, हाम्रो मण्डली र समुदायलाई आशिष दिइराखेको छ? के हामी केवल बाहिरी धार्मिक प्रदर्शनीमा मात्रै जीवन बिताइराखेका छौँ? सतही जीवन र बोक्रेपनको जीवन कतै हामीले बिताइराखेका छौँ भने प्रभुसँग हामी प्रार्थना गरौँ, दाउदको जस्तो साँचो स्वीकारोक्ति, दाउदको जस्तो साँचो पश्चाताप हामी प्रभुको अगाडि गर्न सकेका हौँ। म तीनवटा टेकवेजहरू तपाईँको बिचमा म राख्न चाहन्छु। पहिलो चाहिँ साँचो पश्चाताप अथवा साँचो स्वीकारोक्ति परमेश्वरको सामु आफ्नो पाप पूर्ण जिम्मेवारी र इमान्दारपूर्वक स्वीकार गरेर मात्रै सुरु हुन्छ। खास साँचो स्वीकारोक्ति। दोस्रो, साँचो स्वीकारोक्ति र साँचो पश्चाताप केवल क्षमा मात्र होइन, तर रूपान्तरणको खोजी गर्दछ। रूपान्तरणको खोजी गर्दछ। मेरा सबै झुसिलोपनहरूलाई हटाएर चिलझैँ माथि उड्या जस्तै, त्यो पुतली जस्तै हुन ऊ चाहन्छ। खास साँचो पश्चाताप अथवा साँचो स्वीकारोक्तिले ख्रीष्टमा परिवर्तित भएको र फलदायी जीवन उत्पादन गर्दछ प्रियहरू। है, म अन्तिममा एउटा खण्ड म तपाईँको बीचमा पढ्न चाहन्छु, पहिलो यूहन्नाको पुस्तक 1:9। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। उहाँले, येशू ख्रीष्टले, जसले हाम्रा पापको खातिर, जसले हाम्रा सिन्दुरे रङको पापलाई धोएर हिउँ जस्तै पवित्र बनाउनको निम्ति कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, उहाँले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ प्रियहरू। उहाँले हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्न सक्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र उहाँ धर्मी हुनुहुन्छ। आज पहिलोपटक कोही मण्डलीमा आउनु भएको छ भने, प्रभुलाई विश्वास नगर्ने व्यक्ति तपाईँ हुनुहुन्छ भने पनि तपाईँलाई यही भन्न चाहन्छु म, यदि तपाईँले प्रभुलाई स्वीकार गर्नुभयो, आफ्ना पापहरू स्वीकार गरेर अघि नै दाउदको जीवनबाट हेरेको जस्तै नम्रतामा जब हामी प्रभुको चरणमा आउँछौँ, प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। जतिसुकै कटकटिएको पाप किन नहोस्, त्यो ढुङ्गामा कपडा धोएर त्यो फोहोर फाले जस्तै तपाईँको जीवनमा भएका सम्पूर्ण कटकटिएका अधर्महरूलाई, अपराधहरूलाई प्रभुले मेटाउन सक्नुहुन्छ, प्रभुले धुन सक्नुहुन्छ। साँचो स्वीकारोक्ति अथवा साँचो पश्चाताप केवल भजन सङ्ग्रहको 51मा दाउदले अनुभव मात्र होइन प्रियहरू, यो अनुभवको कुरा मात्र होइन। यो आज 21औँ शताब्दीमा जिराखेको मण्डलीको निम्ति ख्रीष्टमा हामीप्रति परमेश्वरको एउटा प्रतिज्ञा पनि हो। जब हामी तोडिन्छौँ, साँचो हृदयको साथमा उहाँ कहाँ आउँछौँ, तब परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार हामीलाई क्षमा दिन, शुद्ध पार्न, पुनर्स्थापित गर्न र आफ्नो महिमाको निम्ति नयाँ मानिसहरूमा परिवर्तन गर्नको निम्ति उहाँ विश्वास योग्य हुनुहुन्छ। साँचो पश्चातापले, साँचो स्वीकारोक्तिले ख्रीष्टमा क्षमा, शुद्धिकरण र रूपान्तरणको जीवनमा डोर्याउँदछ। के तपाईँ म त्यो ख्रीष्टमा क्षमा पाएको जीवन, ख्रीष्टमा शुद्धिकरणको जीवन र पूर्ण रूपमा रूपान्तरित भएको जीवन हामी जिउन चाहन्छौँ? यदि चाहन्छौँ भने नम्रतामा दाउदले जस्तै आफ्ना भुल अनि गल्तीहरूलाई प्रभुको अगाडि स्वीकार गरौँ। आउनुहोस्, हामी आफ्नो ठाउँमा केही समय उभिनेछौँ र प्रभुसँग हामी प्रार्थना गर्नेछौँ र भन्नेछौँ। यी प्रश्नहरूलाई मनन गर्दै प्रभुसँग हामी भनौँ, प्रभु, जसरी दाउदले स्वीकार गरे त्यसरी नै स्वीकार गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। नम्रताको हृदयमा, इमान्दारिताको हृदयमा तपाईँको चरणमा आउनलाई हामीलाई नम्र तुल्याउनुहोस् भनेर हामी प्रभुसँग प्रार्थना गर्नेछौँ।